बिरुवाहरूलाई तीनवटा अब सब डिभिजनमा जुन छ विभाजन गरेको छ। कतिवटा?
तिनवटा।
हो, गुड। कुन कुन छ? टेरिडोफाइटा, जिम्नोस्पर्म र
जिम्नोस्पर्म, एन्जियोस्पर्म,
एन्जियोस्पर्म।
एन्जियोस्पर्म, तीनवटामा। अब यो एन्जियोस्पर्मलाई पनि जुन छ दुईवटा वर्गमा बाँडेको छ, एक दलीय जुन छ बिरुवा र दुई
दुई
दुई दलीय बिरुवा।
दलीय हो। अब यहाँ हेर्नु, यो टेरिडोफाइटा जुन छ अब के हो त? टेरिडोफाइटा बिउ जुन छ अब उत्पादन नगरेर बिउ, टेरिडोफाइटा बिउ उत्पादन नगरेर बीजाणुको माध्यमबाट प्रजनन गर्ने वनस्पतिहरूको त्यो समूह हो। आफै बिउ उत्पादन गर्दैन अब, तर बीजाणुको माध्यमबाट प्रजनन गरेर अर्को जुन छ प्लान्टहरू जुन छ त्यो आउँछन् यसबाट। यसमा यस्ता वनस्पतिहरूमा जरा, काण्ड, पात पूर्ण रूपमा जुन छ विकसित भएको त्यो हुन्छ। सबै कुराहरू जुन छ एकदम पूर्ण रूपमा जुन छ विकसित भएको हुन्छ खास गरेर यसमा। यस्तै अब हेर्नु, यो यसमा पानी, खनिज पदार्थको सार प्रसार गर्न भास्कुलर टिस्यु, जाइलमहरूको फ्लोएम जुन छ सबै कुराहरू जुन छ त्यो राखिएको हुन्छ। यसको प्रमुख विशेषता भनेको भास्कुलर प्रणाली, प्रजनन, बसोबास, खास गरेर जो चिसो ठाउँहरू जुन हुन्छ त्यो ठाउँमा जुन छ त्यो बस्ने। जस्तै यसको उदाहरणमा उन्यु, हर्सटेल, क्लब मोस, यो सबै जुन छ यसका उदाहरणहरू जुन छन्। अब यस्तै जुन छ जिम्नोस्पर्म हेर्नु। अब जिम्नोस्पर्म भनेको के हो त? भनेको फुल नफुल्ने तर बिउ उत्पादन गर्ने वनस्पतिहरूको। जिम्नोस्पर्ममा फुल नफुल्ने तर बिउ उत्पादन गर्ने वनस्पतिहरूको एउटा जुन समूह छ त्यसलाई के भन्छ त? जिम्नोस्पर्म।
जिम्नोस्पर्म।
यसको विशेषता के हो? जस्तै खुल्ला बिउ हुन्छ यसमा, एकदम खुल्लै नाङ्गो। यिनीहरूको बिउ कुनै फल वा कोषभित्र नभएर जुन छ त्यो नाङ्गै हुन्छ। जस्तै आँपको जुन छ हेर्दाखेरि त्यो एकदम भित्रमा हुन्छ, तर कतिमा अब नाङ्गै जस्तो हुन्छ, यो खजुर जस्तै भयो हैन, त्यो नाङ्गै हुन्छ। त्यही अब यिनीहरूको उत्पत्ति यो शब्द ग्रिक भाषाबाट आएको हो, जसमा जिमसको अर्थ जुन छ नाङ्गो र स्पर्माको अर्थ बीज जुन छ त्यो हुन्छ। यसमा यसको उदाहरणमा के के छ? सल्ला, धुपी, साइकस, यो सबै जुन छ यसको उदाहरणको रूपमा जुन छ रहेको छ। र एउटा जुन छ लास्टमा जुन छ एन्जियोस्पर्म जुन छ रहेको छ। एन्जियोस्पर्ममा हेर्नु भनेको फुल फुल्ने र फल दिने बिरुवाहरू, फुल पनि फुल्ने र फल पनि दिने, दुइटै यदि दिन्छ भने त्यसलाई के भन्छ त? एन्जियोस्पर्म जुन छ भन्छ।
एन्जियोस्पर्म।
जसका बिउहरू फल वा डिम्बाशयभित्र सुरक्षित जुन छ त्यो हुन्छ, भित्रमा जुन छ सुरक्षित हुने। अब वनस्पति जगतमा यो सबैभन्दा मतलब एकदम सबैभन्दा विकसित बिरुवाहरू जुन छ त्यो एन्जियोस्पर्मभित्र जुन छ त्यो पर्छ। सबभन्दा विकसित हरेक कुराहरू त्यो विकसित जुन छ त्यो रहेको छ। अब यसमा विकसित विविधतापूर्ण बिरुवाहरू जसमा रुख, झाडी, साना घाँसहरू यो सबै जुन छ त्यो पर्छ। अब यतिसम्म छ। अब अर्को जुन छ हामी भोलि जुन छ अब त्यो।